आज 11 दिन।
11 दिन भयो। नरन गर्नुभयो आज?
हजुर। गरेको।
कहाँ गएर गर्नुभयो नरन?
पशुपति।
पशुपति गयो।
हजुर।
के राखिदिनु भयो नानीको नाम चाहिँ?
माया।
माया नै राखिदिनु भयो नाम? 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। यहाँ चाहिँ 19,000 रुपियाँ छ। र यस चाहिँ उहाँले चाहिँ जुन अहिले उहाँको जुन अवस्था छ, यो अवस्था चाहिँ अहिले एकदम नाजुक छ। जुन एउटा सानो बच्चा हुनुहुन्छ, उहाँ आफै पनि सानो सानो अवस्थाको हुनुहुन्छ, जुन भर्खर मात्र 17 वर्षको हुनुभयो। र अहिले उहाँलाई चाहिँ आफै बच्चा हुनुहुन्छ भनेपछि उहाँले बच्चा हुर्काउनु निकै गाह्रो परिरहेको छ। अहिले उहाँको खाने बस्ने ठाउँ पनि ठेगान छैन। उहाँले भने जस्तो सुत्केरी अवस्थामा भने जस्तो खाना पनि पाउनु भएको छैन होइन। अब उहाँले सुत्केरी अवस्थामा तागतले चिजहरू खान नपाइसकेपछि बच्चालाई भनौँ न दुधहरू पुऱ्याउन एकदम गाह्रो भइरहेको छ। त्यही कारणले गर्दा नि जुन यो सहयोग पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सामाजिक कार्य अझै यसरी नै अगाडि बढ्दै जाओस्, तपाईँले यसरी नै दुःखी पीडितहरूलाई यसरी नै सहयोग गर्दै जानुहोला भन्न चाहन्छौँ। र हामीले सहयोग रकम चाहिँ हस्तान्तरण गर्ने बहिनी लिनुहोस् त, समाउनु
अब बच्चा त दिन सक्दिनँ।
दिन सक्नुहुन्न बच्चा। उहाँले भन्नुहुन्थ्यो यो सानो उमेरमा उहाँलाई बच्चा पाल्न गाह्रो हुन्छ, बरु म एकदम राम्रोसँग पाल्छु भनेर धेरैजनाले फोन गरेर हामीलाई एकदम हैरान पारिरहनु भएको क्या। उहाँलाई भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ?
म बच्चा चाहिँ दिन सक्दिनँ, अब त्यही भन्छु।
तपाईँले चाहिँ माया नाम राखिदिनु भन्नुभयो कि के हो?
खै बाहुनले अब त्यही राखिदिनु भयो।
हो, किन माया राखिदिनु भएको सोध्नु भयो नि तपाईँले?
हजुर। हजुर।
माया चाहिँ किन राखिदिनु भएको उहाँले सोध्नु भएन
मैले त सोधिनँ।
है? यो माया नाम भन्ने बित्तिकै तपाईँलाई त अलिकति यसो दुःख लाग्छ होला है, माया भनेपछि त अब यसरी छोडेर गयो, मायाले नै यस्तो बनाइदियो तपाईँलाई है।
हजुर।
के छ भने अहिले कस्तो छ तपाईँको अवस्था चाहिँ के छ अहिले?
अहिले हल्का ठिकै छ।
ठिकै छ।
हजुर।
बच्चालाई
बच्चालाई नै
दुधहरू राम्रोसँग पुगिरहेको बच्चालाई
दुधहरू चाहिँ पुगेको छैन।
दुध आएको छैन?
छैन।
के खुवाउनु भएको त बच्चालाई?
अहिले हल्का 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 आइरह, त्यही भए नि खानिदिइरहेको छु।
तपाईँले चाहिँ के खाइरहनु भएको त अहिले? तागती चिजहरू के खाइरहनु भएको?
दाल र भातहरू नै खाइरहेको छु।
यस्तो घिउहरू मासुहरू सुत्केरीमा त यस्तो सुत्केरी मसलाहरू घिउहरू मासु के के खानुपर्छ भन्छ, त्यो चिजहरू खानु भएको छैन?
अह, छैन।
किन, के पैसा नभएर हो त?
हजुर।
अनि जस्तै हामीले भिडियो हाल्यौँ, धेरैजना दर्शकहरूले भिडियो नि हेर्नुभयो, धेरै ठाउँमा भिडियो पनि पुग्यो होइन। तपाईँको अब जस्तै भनौँ न यो बच्चाको बाबा तपाईँको श्रीमान, उहाँ के सम्पर्कमा आउने केही खबर केही पाउनुभयो त?
अह।
जस्तै उहाँले फोनहरू केही हुन त तपाईँसँग मोबाइल पनि छैन होइन, जस्तै कतै यसो कमेन्टहरू कतै केही गर्नु भएन उहाँले?
हजुर। अह, छैन।
ए, धेरैजना दर्शकहरूले भनिरहनु भएको छ कि उहाँको फोटो मात्रै देखियो पायो भने होइन, फोटो मात्रै भयो भने पनि हामी उहाँलाई खोजिदिन सक्थ्यौँ भन्नुहुन्थ्यो कि। फोटोहरू केही छैन तपाईँसँग?
छैन फोटोहरू केही पनि।
उहाँलाई देख्नुभयो भने चाहिँ चिन्नुहुन्छ तपाईँले?
अँ।
देख्नुभयो भने चिन्नुहुन्छ।
अँ।
जुन तपाईँको त्यो दिदी भन्नुहुन्थ्यो, उहाँ दिदी आउनुभयो भेट्नलाई?
छैन आउनुभएको अहिले।
आउनु भएन? किन आउनु भएन त?
खै उहाँको नि घरमा झगडा परिरहेछ कि हल्का।
किन? तपाईँ कारणले त होइन
खै त्यो चाहिँ थाहा भएन। खै मेरै कारणले होला।
हो? किन भनेपछि तपाईँ उहाँलाई के बिहे नगरी बहिनीले बच्चा पाए भनेर त्यस्तै कुरा टर्चर भयो कि होइन?
खै होला।
तपाईँले कमेन्टहरू हेर्नुभयो, भिडियोहरू हेर्नुभयो, त्यहाँ के भिडियो तपाईँलाई के भन्यो, के भिडियो हेरेर
अँ। अब कसैले राम्रो भने कसैले नराम्रो भन्नुभएको रहेछ, त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु।
नराम्रो भन्नुभयो? के भन्नुभयो नराम्रो, के के भन्नुभएको रहेछ, के हेर्नुभयो, के छ तपाईँले हेर्नु नसक्ने कमेन्टहरू पनि हेर्नुभयो?
अँ।
हो?
पहिला खाना त खान्थेँ, तर अहिले चाहिँ त्यस्तो खाएर हिँडेको होइन, हिँड्दिनँ नि।
त्यस्तो त्यो जस्तै धेरै केटाहरूसँग हिँड्थ्यो, यस्तो बस्थ्यो भन्ने त्यस्तो चाहिँ तपाईँलाई त्यस्तो त्यस्तो गाली गरिरहनु त, त्यो चाहिँ किन गर्यो त्यो?
त्यस्तो चाहिँ होइन, अब खाना चाहिँ खान्थेँ हल्का, अहिले चाहिँ त्यस्तो खाँदिनँ।
अहिले चाहिँ खानुहुन्न?
हजुर।
त्यस्तो खाँदिनँ कि खाँदै खानुहुन्न?
अहिले चाहिँ खाँदिनँ।
अब हेर्नु तपाईँ, अब तपाईँले मुख बार्नु भएन भने बच्चालाई असर पर्छ। हेर्नु त बच्चा पनि अब पुरै सुन्निरहेको छ भन्नुहुन्थ्यो अस्ति पनि होइन।
हजुर।
अहिले पनि अब अलिकति बच्चालाई अलिकति जस्तो भनौँ बिरामी बिरामी टाइपको देखिरहेको छ होइन। बच्चाको केयर गर्नु होला, आफ्नो पनि ख्याल गर्नु होला। तपाईँ आफ्नो मुख पार्नुभयो भने बच्चालाई त्यही अनुसार हुन्छ होइन।
हजुर।
अनि चेकअप गराउनु भयो डक्टरसँग गएर बच्चालाई तपाईँको अवस्थाबारे चेकअप गराउनु भयो?
छैन गराएको।
किन घर आउनु भयो त?
अब जानुपर्छ।
जानुपर्छ। अनि यहाँ दिदीले के भन्नुभयो? दिदीसँग बसिरहनु भएको होइन, दिदीले के भन्नुहुन्छ त?
हजुर। अब दिदीले पनि म नि धेरै दिन हेर्न सक्दिनँ, मेरो नि कामहरू गर्नुपर्छ भनेर भन्नुभएको थियो। एउटा छुट्टै रुम लिएर अब बिस्तारै रुम लिएर बस भन्नुभएको थियो। अब मसँग पनि भन्ने टाइममा पैसाहरू छैन नि त रुम लिनलाई अहिले। अनि अब अलि दिन यतै बस्ने अनि अब चाहिँ बिस्तारै रुम लिनुपर्छ भनेर बसिरहेको।
अनि फेरि तपाईँ रुम लिएर बस्यो भने त फेरि आफै पकाएर खान सक्नु तपाईँलाई गाह्रो होला नि त फेरि, त्यसो पनि गाह्रो छ फेरि होइन। तपाईँ घरमा मम्मी बाबाहरू कोही हुनुहुन्न अहिले माइतमा?
हुनुहुन्छ।
मम्मी बाबा हुनुहुन्छ?
हुनुहुन्छ।
अनि के भन्ने मम्मी बाबाले के फोन गर्नुहुन्न? मम्मी बाबाले के बोलाउनुहुन्न?
अह, उताबाट नि गर्नुभएको छैन, मैले नि गरेको छैन कल।
अनि आफ्नो माइतीमा त भनेको भए राम्रो हुन्थ्यो, भोलि आमाको जस्तो त अन्त हुँदैन नि त। भोलि आमाले राम्रो स्याहार सुसार गर्नुहुन्थ्यो होला, बाबाले गर्नुहुन्थ्यो होला। नम्बर थाहा याद छ छैन?
नम्बर याद छैन, दिदीहरूसँग चाहिँ थियो, अहिले दिदीहरूसँग नि बोलेको छैन क्या।
दिदीहरूसँग बोलेको छैन। भनेपछि आफ्नै आमा बुबा हुनुहुन्छ नि घरमा माइतमा होइन?
बाबा चाहिँ अस्ति न बाहिरबाट आएर अहिले इन्डिया जानुभएको छ। घरमा चाहिँ अहिले मम्मी भाइ बहिनी हुनुहुन्छ।
मम्मी भाइ बहिनी हुनुहुन्छ। हेर्नु तपाईँ अब आफ्नै माइतीमा भएको भए अहिले यस्तो दुःख हुँदैन थियो नि त होइन? के तपाईँलाई जानु अप्ठ्यारो लाग्छ र माइतमा?
अँ।
किन, के कारणले अप्ठ्यारो लाग्छ? नराम्रो भन्छन् भनेर?
हजुर।
के छ अब हेर्नु त, तपाईँ अब बच्चा नि अब पाउनुभयो, बिहे गरेन भनेर मान्छेले नराम्रो भन्छन् भन्ने सोच्नु भयो होला होइन? तर हेर्नु त आफ्नो माइतमा जस्तो त अन्त हुँदैन होला नि त होइन?
हजुर।
के सोच्नु भएको, कि जाने सोच बनाउनु भएको
अब गयो भने नि पछि जाने।
पछि जाने?
हजुर।
तपाईँको हामीलाई धेरै कलहरू आयो, मेसेजहरू, धेरै कमेन्टहरू आएको छन् क्या, बच्चा चाहिँ जसरी भयो भने मलाई दिन लगाइदिनु न भन्ने धेरैजनाले मागिरहनु भएको क्या बच्चा।
अब बच्चा त दिन सक्दिनँ हो।
दिन सक्नुहुन्न बच्चा?
हजुर।
उहाँले भन्नुहुन्थ्यो यो सानो उमेरमा उहाँलाई बच्चा पाल्न गाह्रो हुन्छ, बरु म एकदम राम्रोसँग पाल्छु भनेर धेरैजनाले फोन गरेर हामीलाई एकदम हैरान पारिरहनु भएको क्या। उहाँलाई भनिदिनु त के भन्न चाहनुहुन्छ?
म बच्चा चाहिँ दिन सक्दिनँ, अब त्यही भन्छु।
बच्चा चाहिँ दिन सक्नुहुन्न, कुनै हालतमा पनि दिनुहुन्न बच्चा चाहिँ
हजुर।
भनेपछि भोलि बच्चालाई चाहिँ के बनाउने विचार छ तपाईँको? भोलि ठुलो भएपछि बच्चालाई चाहिँ के बनाउने विचार छ?
अब के खोइ।
के सोच्नु भयो होला नि त? अब हुन त तपाईँ सानै हुनुहुन्छ होइन, अनि फेरि भोलि बच्चाको फेरि बच्चाले बाबा खोज्ला होइन, भोलि बच्चाको जन्मदर्ता बनाउनु पर्ला, नागरिकता बनाउनु पर्ला, धेरै कुराहरू छन् त। अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ त? श्रीमानलाई खोज्नुहुन्छ कि अथवा के गर्नु?
खोइ अब के गर्नु।
अब श्रीमान जहाँ गयो नि जाओस् भन्ने अस्तै नगर्ने, अब छोडिदिने हो श्रीमानलाई? भोलि तपाईँलाई गाह्रो पर्छ नि त फेरि श्रीमान भोलि त बच्चा ठुलो भएपछि भोलि बच्चाले बाबा खोज्ला, अथवा तपाईँ भोलि स्कुल भर्ना गर्दा नि जन्मदर्ता खोज्छ, नागरिकता खोज्छ होइन, अलि ठुलो भएपछि त्यो बेलामा तपाईँलाई अप्ठ्यारो पर्छ। बरु अहिले नै बरु तपाईँले श्रीमानलाई कतै भनौँ न एउटा तपाईँले फोटो मात्रै उपलब्ध गराउनु भयो भने नि त हामीले फोटोसोटो मार्फत नै खोज्न सकिन्छ नि त।
छैन अब फोटोहरू त मसँग नि।
छैन। र हाम्रो भिडियो हेरेर चाहिँ धेरैजनाले फोन गर्नुभयो, मेसेज गर्नुभयो, कमेन्ट पनि गर्नुभयो र हामीलाई सहयोग गर्ने जुन सहयोगी मन हुनुहुन्छ उहाँको चाहिँ हामी नामसहित हामीले यो सहयोग रकम उहाँलाई हस्तान्तरण गर्नेछौँ। र हाम्रो भिडियो हेरिसकेपछि हामीलाई चाहिँ क्यानाडाबाट रु 10,000 र युकेबाट चाहिँ झमक एन्ड मानकुमार राई हुनुहुन्छ, उहाँलाई चाहिँ 8,000 र दिनेश कुमार श्रेष्ठ हुनुहुन्छ रामेछापबाट, उहाँलाई चाहिँ 1,000 गरी रु 19,000 रुपियाँ सहयोग रकम पठाउनु भएको छ। र एक सहयोग रकम चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। एकचोटि सहयोग म यो पैसा गनेर पनि देखाउँछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, यहाँ चाहिँ 19,000 रुपियाँ छ। र यही चाहिँ उहाँले चाहिँ जुन अहिले उहाँको जुन अवस्था छ, यो अवस्था चाहिँ अहिले एकदम नाजुक छ। जुन एउटा सानो बच्चा हुनुहुन्छ, उहाँ आफै पनि सानो सानो अवस्थाको हुनुहुन्छ, जुन भर्खर मात्र 17 वर्षको हुनुभयो र अहिले उहाँलाई चाहिँ आफै बच्चा हुनुहुन्छ भने चाहिँ उहाँले बच्चा हुर्काउनु निकै गाह्रो परिरहेको छ। अहिले उहाँको खाने बस्ने ठाउँ पनि ठेगान छैन। उहाँले भने जस्तो सुत्केरी अवस्थामा भने जस्तो खाना पनि पाउनु भएको छैन होइन। अब उहाँले सुत्केरी अवस्थामा तागतिलो चिजहरू खान नपाइसकेपछि बच्चालाई भनौँ न दुधहरू पुऱ्याउन एकदम गाह्रो भइरहेको छ। त्यही कारणले गर्दा नि जुन यो सहयोग पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सामाजिक कार्य अझै यसरी नै अगाडि बढ्दै जाओस्, तपाईँले यसरी नै दुःखी पीडितहरूलाई यसरी नै सहयोग गर्दै जानुहोला भन्न चाहन्छौँ र हामी यो सहयोग रकम चाहिँ हस्तान्तरण गर्छौँ। बहिनी दिनुहोस् त, समाउनुहोस्। के भन्न चाहनुहुन्छ जुन हाम्रो सहयोग पठाउने दर्शकहरूलाई, जुन एउटा सहयोगी मन हुनुहुन्छ उहाँले होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
अहिले जुन अवस्था छ यो अवस्थालाई हेरेर तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अझै पनि उहाँलाई धेरै सहयोग खाँचो छ र अझै पनि धेरैजनाले पठाउँछु भन्नुभएको छ। उहाँले पक्कै पठाउनु भयो भने हामी फेरि यसरी नै ल्याएर यहाँ उहाँ सामु ल्याइदिनेछौँ र अहिलेको बसाइबाट छुट्टिन्छ। हस्, नमस्ते।